जहाँ हामी टेक्दैछौँ यो मृतक शरीरलाई दफन गरी छोपेको मार्बल ढकनहरू हुन्। यसमा मृतकको नाउँ, उनको जन्म र देहान्त भएको मिति कोडाएका छन्। मानिसको मृत्यु पश्चात मृतकको शरीरलाई या त जलाउने अर्थात् अग्नि संस्कार गरी खरानी पार्छन् कि त जमिनमा दफन गर्ने गर्छन्। कुनै कुनैले पशुपन्छीलाई पनि खुवाउने गर्छन्। यस्ता ठाउँहरूलाई हामी मसान, दीप वा चिहान भन्ने गर्दछौँ।
धन्यवाद।
नाउँ मात्रै उच्चारण गर्दा डरले ठररर काँप्ने वा जिउ नै सिरिङ्ग भई पसिना छुट्ने गर्दथे। आजकल बिस्तारै यस्तो हुन छोडेका छन्, डराउँदैनन् मान्छेहरू। उपत्यका काठमाडौँमा हेर्ने हो भनेदेखि कैयौँ यस्ता मसान, दीप, चिहानसँगै घर बनाई निर्धक्क बसेका छन्। यस्तै गरी बेलायतको एक ठाउँ ल्याम्बेथ भन्ने ठाउँमा ल्याम्बेथ प्यालेस रहेको छ। यो सन् 1200तिर बनेको यो भवनमा लन्डन क्यान्टरबरीका धर्मगुरु आर्कबिशपको निवासस्थान हुन्। हाल यो ठाउँलाई अर्कै उद्देश्य र दृष्टिकोणले पनि परिचालित गरिएको देखिएको छ। यस ठाउँ परिसरभित्र गार्डन क्याफे खोलिएको छ। यसै ठाउँमा हामीहरू एउटा आयोजित कार्यक्रममा सरिक भएका थियौँ। यस बेला मानिस गाडेको चिहानमाथि बसी खायौँ, पियौँ र सृजनशील आर्ट समारोह समापन गरी फर्क्यौँ। मृतक गाडेको ठाउँमाथि बसी खाएको पिएको यो हाम्रो पहिलो चोटिको अनुभव। यहाँ देखिएका सबै सबै काला मार्बलका ढक्कनहरू हुन्। यसको जमिनमुनि मृतकका लासलाई दफन वा गाडेका छन्। मृतक अर्थात् मरेको मान्छेलाई दफन गरेको वा गाडेको चिहानमाथि कुर्सी टेबल राखेका छन्। बस यहीँ बसी हामीले ससाना टुङ्गोमा आआफ्नो सृजनशील आर्टलाई प्रस्फुटन गर्यौं एक आयोजित कार्यक्रममा।
भयो। पुरानो पर्खाल।
एकछिन बस्नु न, त्यहाँबाट देख्छ नि बस आयो भने बनिरहेको हुन्छ, ट्राफिक जाम भयो भने।
है।